हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। र आजको यो भिडियोमा चाहिँ हामीहरू मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। मलेसियाबाट चाहिँ 106 जनाभन्दा बढी व्यक्तिहरूको लागि चाहिँ भ्याकेन्सीहरू आएको छ। यदि तपाईँहरू पनि मलेसिया जान चाहनुहुन्छ कम लागतमा या भनौँ फ्री भिजा फ्री टिकटमा, त आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु कि कसरी तपाईँहरू मलेसिया जाने, मलेसिया जानको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ, त्यसरी अनलाइनबाट तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुनेछ। किनकि अनलाइनबाट एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूको एउटा प्लस पोइन्ट के हुन्छ भन्दाखेरि मेन पावरले सबैभन्दा अगाडि तपाईँहरूको एप्लाई गरिदिनेछ। त्यसै कारणले तपाईँहरू अनलाइनबाट एप्लाई गर्दा झनै फाइदामा हुनुहुनेछ। अब कुरा गरौँ आजको यो भिडियोलाई। र मलेसियाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृति चाहिँ 2082 साल 1 महिना 26 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 323591 रहेको छ। र यसमा चाहिँ सेक्युरिटी गार्डको लागि यसमा जब आएको छ, जसमा 106 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 56,406 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 2 वर्षको रहेको छ, कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुरा गरौँ यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र साथै यसको लागत कति लाग्छ त। यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको भदौको 21 गते यानि कि सेप्टेम्बर 6 मा यसको अन्तर्वार्ता रहेको छ। र यसमा जाने लागतको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ र कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसै स्वदेशमा गरिने म्यादीजन्य बिमा कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कि कम्पनीले नै दिने रहेको छ। त्यसरी सामाजिक सुरक्षा कोष कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ, जो कि 2308 रुपियाँ लाग्ने गर्दछ। त्यसै भिजा शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसै भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्ने छ। त्यसरी अभिमुखीकरण शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्ने छ। त्यसरी कल्याणकारी कोषको लागि पनि रोजगारदाताले बेहोर्ने छ भने सेवा शुल्क पनि निःशुल्क रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ कम लागतमा यसमा जान सक्नुहुनेछ। र यो सेक्युरिटी गार्ड हुनुको कारणले चाहिँ यसमा तपाईँहरूलाई केही रिक्वायरमेन्ट रहेको छ, लाइक कि एजुकेसन रिक्वायरमेन्ट केही पनि छैन। एज रिक्वायरमेन्ट रहेको छ तपाईँहरूको 18 भन्दा माथि हुनुपर्ने हुन्छ र 39 वर्ष ननागेको हुनुपर्ने हुन्छ। यति छ भने चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाईँहरूको हाइट र वेटको कुरा रहेको छ। हाइट चाहिँ तपाईँहरूको 5.54 भन्दा माथि हुनुपर्ने हुन्छ। यदि तपाईँहरूको 5'4 भन्दा माथि छ भने चाहिँ अवश्य पनि यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसरी अब कुरा गरौँ यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ टिलिको ओभरसिज प्राइभेट लिमिटेड रहेको छ। त्यसरी यसको मोबाइल नम्बर र इमेल आइडी पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। त्यसरी यसको गभर्मेन्टबाट यसले लाइसेन्स पनि लिएको छ, जसको लाइसेन्स नम्बर चाहिँ 1234074075 रहेको छ। यदि तपाईँहरू यसको लाइसेन्स नम्बर चेक गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, गएर चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ फर्स्ट अफ अल जुन भिडियो हेर्नुहुन्छ त्यसलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र अलमा प्रेस गरिदिनु होला एकचोटि। त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, जहाँ टाइटल लेखेको छ त्यसमा क्लिक गरिदिनु होला। यो चाहिँ डेमो भिडियो, यस्तै गरी तपाईँले जुन भिडियो हेर्नुहुन्छ त्यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ, सेम प्रोसेस रहेको छ, स्टेप सेम फलो गर्नु होला। सिम्पली यहाँनिर आइसकेपछि मोरको बटन छ, मोरमा क्लिक गरिदिनु होला र यहाँनिर वेबसाइट लिङ्क भनेर आउनेछ। सिम्पल यो वेबसाइट लिङ्कमा एकचोटि क्लिक गरिदिनु होला। वेबसाइट लिङ्कमा क्लिक गरेपछि यहाँनिर फर्स्टमा आउनेछ अनलाइन जब्स नेपाल भनेर, सिम्पल यसलाई एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरू यस्तो पेजमा आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने छ, अलि तल जानुपर्ने हुन्छ। तल गइसकेपछि या त सर्चमा पनि क्लिक गर्न सक्नुहुनेछ या त तपाईँहरू तल पनि तपाईँहरूले अप्सन पाउनुहुनेछ। र अलि तल जानुहुन्छ भने चाहिँ यहाँनिर जापान जब्स भनेर आउनेछ, जहाँ zero cost jobs opportunity in Japan भनेको छ। सिम्पल यसलाई एकचोटि क्लिक गरिदिनु होला।
अब यसमा क्लिक गरिसकेपछि तपाईँहरू यदि यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने चाहिँ लट नम्बर यसमा क्लिक गरेर चेक गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँले अलि तल जानुपर्ने हुन्छ। तल गइसकेपछि दुईवटा अप्सन यसमा पाउनुहुनेछ, एउटा चाहिँ इमेलको, एउटा चाहिँ तपाईँहरूको कल नाउको। इमेल गर्नुको लागि चाहिँ तपाईँहरूले आफैले लेख्नु पर्दैन, यहाँनिर अप्सन छ जेनेरेट गर्ने। सिम्पल तपाईँले के गर्नुपर्ने छ, एप्लाई जब्सको बटन पाउनुहुनेछ, सिम्पल एकचोटि त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसमा आउनुहुनेछ। अब तपाईँले आफ्नो सबै डिटेल्सहरू, तपाईँहरूको एज, त्यसरी एजुकेसन क्वालिफिकेसन कति छ र स्किल के के छ सबै यहाँनिर एन्टर गर्नुपर्ने हुन्छ। कति वर्षको एक्सपिरियन्स छ त्यो लेखिदिनु पर्ने हुन्छ र प्रिभियस कम्पनीको नाम के थियो त्यो लेखिदिनु पर्ने हुन्छ र जेनेरेट एप्लिकेसनमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। यदि तपाईँहरूलाई स्किल छ भनेपछि मात्रै लेख्नुपर्ने हुन्छ, यदि स्किल छैन भने चाहिँ नन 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 लेख्न सक्नुहुनेछ। सिम्पली कपीमा एकचोटि क्लिक गरिदिनु होला। कपीमा क्लिक गरिसकेपछि चाहिँ ओकेमा एकचोटि क्लिक गरिदिनुहोस् र सिम्पली एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि यहाँनिर इमेलको बटन छ, इमेलमा एकचोटि क्लिक गरिदिनु होला र तपाईँहरू सिधै रिडाइरेक्ट हुनुहुन्छ इमेलमा। सिम्पली अब तपाईँले के गर्नुपर्ने हुन्छ, सब्जेक्टमा चाहिँ जब्स एप्लिकेसन लेख्नुहोला। अब तपाईँहरूले यहाँनिर कम्पोज इमेलमा जुन कपी गर्नुभएको थियो त्यसलाई होल्ड गरेर यसरी पेस्ट गरिदिनुहोस्, सबै डिटेलहरू तपाईँहरूको आउनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पली सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरेपछि तपाईँहरू फेरि रिडाइरेक्ट हुनुहुनेछ यो पेजमा। अब त्यसपछि तपाईँले सिम्पली कल नाउको बटनमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। कल नाउको बटनमा क्लिक गरिसकेपछि चाहिँ यो डाइलर प्याडमा जानेछ र साथै तपाईँले सिम्पली त्यो नम्बरमा कल गर्नुपर्ने हुन्छ। त्यो नम्बर चाहिँ मेन पावरको रहेको छ। तपाईँले सिम्पली कल गरेर भन्नुपर्ने हुन्छ कि सबै डिटेल्सहरू चाहिँ आफ्नो पर्सनल डिटेलहरू चाहिँ मैले इमेलद्वारा पठाइदिएको छु, तपाईँले सिम्पली एप्लाई गरिदिनुहोस् भन्नुपर्ने हुन्छ। यति भनिसकेपछि चाहिँ मेन पावरले केही अरू डिटेल्सहरू पनि सोध्नेछ र सबै डिटेल्सहरू सोधिसकेपछि चाहिँ तपाईँको एप्लाई गरिदिनेछ। तपाईँहरू चाहिँ अन्तर्वार्ताको लागि जान सक्नुहुनेछ। र एउटा सानो डिस्क्लेमर के भन्न चाहन्छु भने चाहिँ समयमा चाहिँ धेरै मेन पावरले ठगेको रेकर्डहरू रहेको छ, किनकि यो मेन पावरलाई पनि हामीले पर्सनली चिनेको मेन पावर चाहिँ होइन यो। त्यसै कारणले चाहिँ हामीले चाहिँ यो नेपाल सरकारबाट गभर्मेन्ट जब्सबाट चाहिँ हामीले यो लिएको डिमान्ड हो। त्यसै कारणले यसमा चाहिँ जति पनि हामीले डिमान्डहरू हालेको हुन्छौँ त्यो मेन पावरलाई चाहिँ हामीले पर्सनली चिनेको हुँदैनौँ। त्यसै कारणले त्यो मेन पावर कस्तो छ भनेर हामीले थाहा पाउँदैनौँ। त्यसै कारणले तपाईँहरू चाहिँ कुनै पनि मेन पावरमा जाँदाखेरि त्यो कुरा गर्दाखेरि चाहिँ अलिक सजगता अपनाएर कुनै पनि एग्रिमेन्टमा साइन गर्नुभन्दा पहिले चाहिँ धेरै कुराहरू पढेर मात्रै साइन गर्नुहोला। र साथै धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, नाना थरी कमेन्टहरू गर्नुभएको थियो। त्यसै कारणले हामीले चाहिँ तपाईँहरूलाई अपडेट दिने काम मात्रै हो, हामीले चाहिँ पर्सनली त्यो मेन पावरलाई चिनेको हुँदैनौँ। त्यसै कारणले चाहिँ तपाईँहरूले कुनै पनि कमेन्ट, नकारात्मक कमेन्टहरू नगरिदिनु होला र तपाईँहरूलाई कुनै पनि हेल्प चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ, अवश्य पनि हामीहरू हेल्प गर्नेछौँ। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.